तपाईहरुले यहीँ नेपाल बसेर पनि 1 लाख रुपैयाँ कमाउन सक्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? अब यो एउटा चाहिँ कसरी पोसिबल छ भन्दा चाहिँ मार्टबाट पनि पोसिबल छ है। अगर तपाईको सेल्स चाहिँ मन्थली 10 देखि 15 लाखसम्मको सेल्स छ भने चाहिँ तपाईहरुले 1 लाख रुपैयाँ यहीँ नेपालमा बसेर पनि कमाउन सक्नुहुन्छ। किनकि यसमा चाहिँ मार्जिन चाहिँ लगभग तपाईको 7% देखि 10% को पनि छ, कुनै 15% को पनि छ, कुनै 20% को मार्जिन पनि बसेको छ यसमा है। प्रोडक्ट हेरी हेरी हुन्छ। अब जस्तो मलाई चाहिँ यहाँ धेरैले के सोध्नु भएको थियो भन्दाखेरि चाहिँ र्याकको लेआउट रफली दिनु न भन्नुभएको थियो है। र्याकको लेआउट मैले रफली त कसरी दिनु र? अब यो चाहिँ अब 1 इन्चीको पाइप हो है, 1 इन्चीको पाइप हो। अब मैले चाहिँ यहाँ बाहिरबाट यस्तो जाली स्टिच हानाएको छु है, सेम त्यस्तै फिल आओस् भनेर। यो चाहिँ हजुरले पाउनुहुन्छ, किन्न पाउनुहुन्छ है, यो छुट्टै किन्न पनि मिल्छ। अब यसरी यो पुरै रडले यसरी बनाएको छ, यसरी पुरै तलतिर यस्तो छ है। यो त पलायो पुरै, तलतिर मैले इनामेल पेन्ट हानेको छैन, एक्स्ट्रा किन खर्च गर्ने र भनेर हेर्न सक्नुहुन्छ। यसरी बनाएको छ मैले र्याक चाहिँ है। अनि माथितिर चाहिँ पुरै पलाइ लगाइदिएको छु यसरी, अनि यो माथि पनि पलायो, पुरै पलायो हेरी यो सबै यसरी लगाइदिएको छु। अब बिचमा पार्टिसन गर्नको लागि मैले यो जाली लगाइदिएको छु यसरी, उता वार पार पार्टिसन गर्नको लागि है। सबै यसरी नै गरेको छु मैले है। अब तपाईँले पनि अब अलिअलि अब यस्तै डिजाइन गरेर आफैको पनि गर्न सक्नुहुन्छ है। अब त्यही नै हो। अनि यसरी पार्टिसन गरेको छु मैले चाहिँ। यत्रो मोटो पाइप किन युज गरेको भन्दाखेरि चाहिँ यो चाहिँ बलियो हुन्छ कि, अब यो लङ लास्ट, अब यो कहिलेकै हुनेवाला छैन। अब यो धेरै भने अब यो इनामेल पेन्ट अलि उक्किने होला होइन, त्योभन्दा बढी चाहिँ केही हुँदैन। किनकि यो पेन्ट उक्के पनि मैले फेरि यसलाई रिपेन्ट गर्न नि मिल्यो, कि त काठ कुहिएर जान पर्यो होइन, काठ कुहिए पनि उस गर्न मिल्छ क्या। अब यो झ्याप्प अहिले कुहिँदै कुहिन्न, यो कुहिने भनेको त अझै 4-5 वर्षपछिसम्म त मजाले टिक्छ यो, अझै 4-5 वर्षपछि अनि फेरि अनि अर्को पलाइ हालेर फेरि पेन्ट हान्दै भइहाल्यो, त्यही हो होइन। अब अर्को कुरा गर्न पर्दाखेरि चाहिँ अब जस्तो तपाईँहरूले अब यो र्याक पनि तपाईँले हेर्नु न हल्लाउनै मिल्दैन कि, यति बलियो हुन्छ कि यो र्याक हेर्न सक्नुहुन्छ। अब तपाईँले जुन त्यो किन्नुहुन्छ नि रेडिमेड, त्यो चाहिँ यति पातलो र स्टिलको हुन्छ क्या त्यो र्याक चाहिँ होइन। अनि त्यो र्याक राम्रो त हुन्छ, तलमाथि गर्न मिल्छ, एडजस्ट गर्न मिल्छ, त्यो कुरामा हो, त्यसमा पनि बेनिफिट छ। तर त्यसमा पनि के झ्याउ छ भन्दा चाहिँ त्यो पनि कुहिन्छ के, कुहिन्छ भन्दा नि खै लाग्छ क्या। मान्छेले भन्छ स्टेनलेस के भन्छ, स्टेनलेस हो खै लाग्दैन, त्यस्तो केही हुँदैन भन्छन्, तर त्यसमा पनि खै लागेको हुन्छ। त्यही भएर मैले भन्छु कि होइन, अब त्यसमा त्यत्रो होइन, अब सबैको ठिकै छ, पैसा छ भने चाहिँ गर्नु होइन, केही भएन त्यसमा चाहिँ होइन, केही प्रब्लम भएन। तर चाहिँ मैले कुरा गरेको अब जसले बजेट फ्रेन्डली तरिकाले खोल्न खोज्नुभएको छ होइन, अब खोजेकोलाई चाहिँ यस्तो गर्दा चाहिँ ठिक होला भन्ने मेरो कुरो है। जस्ट मेरो आफूले आफ्नो ओपिनियन मात्र राखिदिएको है। अब तपाईँसँग पैसा छ भने चाहिँ रेडिमेड किन्दा हुन्छ, यसरी बनाउनु पर्दैन। यसरी यत्रो यत्रो मेरो हात यहाँसम्म पुग्छ, अब मैले यो मजाले पुग्न सक्छु नि त, किनकि स्टोर गर्ने ठाउँ पनि भयो। यहाँसम्म चाहिँ नर्मल जसको हात पनि पुग्छ है। फेरि यहाँसम्म चाहिँ यो चाहिँ 6 फुटसम्मको, ए यो चाहिँ 6 फुट हो यति, यहाँसम्म चाहिँ मजाकै हात पुग्छ। यो चाहिँ 7 फुटसम्मको छ, किनकि यहाँ माथि चाहिँ सामान राख्नको लागि ट्याक्क ठाउँ भयो है त। यसरी गराएको छु मैले चाहिँ मेरो है। तपाईँहरूले पनि आफ्नै तरिकाले बनाए हुन्छ कि, अब सेम यही गराउनु पर्छ भन्ने छैन। तपाईँहरूलाई जस्ट आइडिया हुनको लागि अब अहिले त इन्टरनेटको दुनियाँ छ, पुरै नेटमा पाउँछ सबै चिज सर्च गर्दा पनि होइन। अब के भनौँ, अब त्यही हो, इन्टरनेटको दुनियाँ छ, तपाईँहरूले सबै पिन्ट्रेस्ट सर्च गरे पनि पाउनुहुन्छ कि। अब जस्तै हेर्नु न, मैले यो के यो चाहिँ मैले यहाँ फलाम यसरी यो यहीँ बनाएको, यो पनि मैले है। अब मसँग यहाँ यो स्पेस खाली थियो, अब बच्चा बच्चीको हाइट सानो हुन्छ, हेर्नु न यो चाहिँ बल्ल कति फुटको छ, यो 3 फुटको छ, यत्रै छ मेरो खुट्टा जत्रो, 3 फुटको छ, सानो बच्चा बच्चीहरूको लागि हो कि यो। फेरि अब म उहाँ आउँछु, आफै निकाल्छन् लग्छन् होइन, आफै खान्छन् है, सजिलो हुन्छ कि, सानो छ कि यो। यस्तै यस्तै त यो ल हेर्नु, अर्को चाहिँ यो मेरो ब्रेड राख्ने ठाउँ है, यो ब्रेड राख्ने यो पनि मैले यहीँ बनाएको, सबै आफै गराएको कि यो डिजाइनहरू पिन्ट्रेस्टबाट लिगेर अनि आफै बनाएको कि, यो सबै पिन्ट्रेस्टबाट गरेको मैले। अर्को ऱ्याक उता राखेको छु सानो पुन्टे होइन। त्यही हो कि अहिलेको जमानामा त पिन्ट्रेस्ट हो कि, सिधै पिन्ट्रेस्टमा तपाईँले सर्च गर्नुभयो भने यो मार्टको लेआउटहरू यताउता सबै पाउनुहुन्छ क्या, सबै चिज पिन्ट्रेस्टमै हुन्छ होइन। गुगलमा खोज्नु भयो भने गुगलमा पाउँछ, युट्युबमा खोज्नु भने युट्युबमा पाइन्छ होइन, धेरै चिजहरू पाउँछ क्या। अब जस्तो यो लेआउटको कुरा हो भन्दाखेरि चाहिँ लेआउट चाहिँ कसरी गरेको भन्दाखेरि तपाईँहरूसँग डिलरहरू आउनुहुन्छ क्या, उहाँ डिलरहरूले अलिअलि आइडिया दिनुहुन्छ होइन, एक दुईवटा डिलरहरूले आइडिया दिनुहुन्छ, यसरी यसरी गर्नु तपाईँलाई सजिलो हुन्छ भन्नुहुन्छ। अनि कसै कसै कुनै कुनै चाहिँ आफैले गर्दा गर्दा थाहा हुन्छ क्या। अब जस्तो एउटा इक्जाम्पल दिउँ, अब जस्तो मैले यो सेक्सन मैले पुरै चियापत्ती, ग्रिन टी होइन, अब यस्तो चियाको सुपको यस्तो सामानहरू राखेको छु क्या मैले होइन। खासै धेरै छैन, भ्याइएको छ, रिस्टक गर्न छ, अर्डर गरेको छु होइन। अब यतातिर चाहिँ आँटाहरू राखेको छु तलतिर पुरै होइन, यतातिर आँटा छ पुरै, यतातिर पुरै तेलै छ, तेलको पेटी छ, भित्रतिर स्वस्तिक छ, बाहिरतिर सनफ्लावर छ होइन। मैले तेलको चाहिँ खासै भेराइटी राखेको छैन है। पापडहरू भयो, मसला मसलीहरू भयो, अलिअलि मसला मसली भयो, यो मसला मसली भयो होइन। त्यसपछि यो होइन ट्याक्कै इन्डिया गेटहरू भयो, यो च्याउचो सेक्सन भयो, च्याउचो उस हुन्छ नि नुडल्सहरू, म्याक्रोनीहरू, हर्लिक्सहरू, यसरी मिलाइदिएको छु कि सेक्सनहरू। अनि यो गर्दा गर्दा सबै आफै आउने आयो हो कि, आफै आउँदै गर्छ क्या। खासै मलाई पनि बोल्न आउँदैन, लटर पटर हान्दैछु है। यो चाहिँ मैले कोकाएको यसरी लुकाइदिएको छु किनकि यसमा अलि फेपडा सेपडा देखिएको छ त्यही भएर होइन। अनि यो चाहिँ अब बिस्कुटको सेक्सन भयो, यसरी मिलाइदिएको छु। सामानहरू भ्याइएको छ, कति कुराहरू मगाएको छु, आउनै छ है। यी यसरी मिलाइदिएको छु मैले चाहिँ है। तपाईँहरूले अब आफ्नै तरिकाले मिलाउनु। यो हेर्नु न, यो चाहिँ आफ्नै दिमागले गरेको क्या। जस्तो अब यहाँ अब स्न्याक्स लिन आउँछन् होइन, अब स्न्याक्स लिन आउँदाखेरि चाहिँ माथितिर ट्याक्क फ्रुटी देखियो भने त एउटा के प्लस पोइन्ट हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूलाई अब यो खाँदा त अब पिरो हुन्छ नि त, पिरो हुन्छ, पिरो खाँदाखेरि चाहिँ अब चाहियो चिसो केही गुलियो त होइन, यो बिक्छ क्या। अनि मान्छे यो हेर्छन्, ठ्याक्कै याद आउँछ, ए फ्रुटी पनि लग्नु पर्ला भन्ने हुन्छ। अनि त्यसपछि फ्रिजमा जानुहुन्छ अनि आफै फ्रुटी निकाल्नुहुन्छ होइन। त्यही हो। अब यो डाइपरको सेक्सन भयो, यो प्याडहरूको सेक्सन भयो है, यसरी राखेको छु मैले, हेर्न सक्नुहुन्छ है। अब मैले चाहिँ कस्मेटिकलाई खासै प्रायोरिटी दिएको छैन कस्मेटिकलाई, किनकि कस्मेटिकमा चाहिँ मेरो धेरै आइटम छैन, किनकि यो कस्मेटिक आइटम भनेको एकदम स्लो मुभिङ आइटमहरू हो क्या यिनीहरू भनेको चाहिँ। स्लो मुभिङ र फास्ट मुभिङ भनेको चाहिँ के हो भन्दा चाहिँ अब कतिलाई थाहा छ होला, कतिलाई थाहा नभएकोलाई म भन्छु है त। स्लो मुभिङ आइटम यस्तोलाई भन्छ जो एकदम स्लो मुभ गर्छ क्या। जस्तो यो आइटमहरू एकदम स्लो मुभिङ हो होइन, किनकि यो आइटम हजुरले एकचोटि लग्नुभयो भने घरमा यो आइटम चाहिँ के हुन्छ भन्दा चाहिँ अब एक महिना एक दुई हप्तासम्म चाहिँ चाहिँदैन नि त यो आइटमहरू, त्यसलाई चाहिँ स्लो मुभिङ भन्छ क्या। अब जस्तो फास्ट मुभिङ आइटम भनेको के हुन्छ भन्दाखेरि फास्ट मुभिङ आइटम भनेको त्यो चिप्सहरू च्याप्सहरू भयो होइन। अब यो चाहिँ सबै स्लो मुभिङ आइटमहरू हो कि। अब जस्तो अब हजुरले अब एउटा कोलगेट लिएर जानुभयो भने एक महिनै चाहिँदैन क्या हजुरलाई कोलगेट होइन र, त्यस्तै हो क्या है। अनि अब जस्तो यो चाहिँ अब यो फिनाइल सिनाइल यताउतालाई चाहिँ अलिक कुनामै राख्नुपर्छ है, साबुन फिनाइलहरूलाई चाहिँ अलिक कुना खानपिनबाट अलिक टाढै राख्नु होला होइन। मैले चाहिँ यसरी राखेको छु है, फिनाइलहरू तलतिर राखिदिएको छु, हार्पिकहरू तल राख्दैछु है, यसरी राखिदिएको छु है। अनि यस्तो अफरहरू चलेको हुन्छ। अब के हुन्छ भन्दाखेरि अफर हेर्नु होला है। अब अफर चाहिँ यसमा एउटा मोर्टिन किन्दाखेरि डिटोल फ्री छ है। यसरी मैले डिटोल यसरी माथि राखिदिएको छु होइन। तर मान्छेहरूले के गर्छन् भन्दाखेरि मान्छेहरूलाई थाहा हुँदैन नि त। अब मान्छेहरूले के गर्नुहुन्छ भन्दाखेरि अब जस्तो दिमाग उनीहरूले के गर्छन् भन्दाखेरि जस्तो यो मोर्टिन छ नि, यसलाई चाहिँ 100 रुपियाँमा बेचिदिनुहुन्छ होइन, यसलाई चाहिँ 100 रुपियाँ बेच्नुहुन्छ अनि यसलाई चाहिँ 40 रुपियाँ बेच्नुहुन्छ कि यो साबुनले। यो त 40 रुपियाँ जान्छ नि त यो साबुन, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पछाडि 40 रुपियाँ लेखेको छ नि होइन, यो देख्नुभयो नि 40 रुपियाँ छ। यसरी हो क्या। कोही कोहीले हुन्छ नि अब स्किमलाई युटिलाइज गर्नु भनेको यही हो क्या। जस्तो 40 रुपियाँमा अब जस्तै 5 रुपियाँ फाइदा भयो भने त अझै बढी, अब यो 35 रुपियाँमा बिकेको छ, अब यसलाई 100 रुपियाँ दिने अनि यसलाई 40 रुपियाँ दियो भने त उसको त 5 रुपियाँ अझै प्लस भयो। त्यही भन्न खोजेको कि अब तपाईँले स्किमलाई युज गर्न सक्नुभयो भने चाहिँ दिमाग लगाउन सक्नुभयो भने चाहिँ अलि बढी कमाउनुहुन्छ कि। त्यही भयो। यो चाहिँ मेरो उस भयो, यो पूजा खानाको सामान भयो, यति हो मेरो सामानहरू भनेको। मैले खासै फाल्टु आइटमहरू राखेको पनि छैन। यो चाहिँ अलिअलि कपी सपी पेन सेन भइहाल्यो, यति हो है मेरो सामानहरू चाहिँ यति हो। तपाईँहरूलाई पनि अरू केही नै इन्फर्मेसन चाहिएछ या अरू केही नै बुझ्न छ, केही चाहिएछ भने चाहिँ मलाई मेसेज गर्दा नि हुन्छ होइन, वाट्सएपमा मेसेज गर्दा नि हुन्छ। मेरो नम्बरहरू चाहिँ त्यो अरू भिडियोहरूमा पनि टन्नैमा राखेको छु। ल त्यही हो। अब तपाईँहरूले चाहिँ अब टिकटकबाट हेर्दै हुनुहुन्छ नि फलो चाहिँ गर्नुहोला, अनि त्यसपछि युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नुहोला। Thank you for the more business tips भन्नाले नि अब अलिअलि आफूलाई आइडिया भएको आइडियाहरू म सेयर गर्छु, त्यही हो। Thank you for watching.